यो साँप बनिसकेपछि यहाँनिर ल्याएर पछार्नु होला है, यहाँनिर लु, यहाँ ल्याएर पछार्नु होला, यो घेराभन्दा बाहिर जाँदैन है।
ल दाइ ल।
ल मैले एक भन्छु चिसो हुन्छ भाइ, दुई भन्छु फुल्लिन्छ। यता हेर्नु न, यता कता समातेको। तिन भनेपछि फरक फर्केर यसले नाकको टुप्पा र खुट्टाको बुढी अम्लामा टोक्छ फेरि। धेरै बाटो छ मान्छे, म बाटो भने मभन्दा 420 बाटो मान्छे फेला परेछ यहाँ।
नाकमा टोक्छ भने होइन दाइ, होइन?
हात यसरी थाप्नुहोस्, यो हात बन्द गर्नुहोस् मुठी। यो माटो जबसम्म तपाईँको हातमा रहिरहन्छ नि तबसम्म यो साँपले तपाईँलाई टोक्न सक्दैन, बुझ्नुभयो? किनकि यसको दाँत अमिलो हुन्छ अनि तपाईँलाई टोक्दैन है।
ए ल
यसरी मुठी पारेर बस्नुहोस् है, नडराउनुहोस् है भाइ।
हस् हस्।
एक ओ भाइ, ओ कहाँ हानेको यार, मरिहाल्छ नि, नडराउनु, अघि डराउँदिनँ भने होइन,
दाइ यो टिनिक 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 भएर आयो दाइ।
अनि टिनिक टिनिक त भइहाल्छ नि है, नडराउ ल।
ल दाइ ल,
थुरथुरी काम डराउने काम नगर है।
ल दाइ ल।
भन्नुहोस्, ओइ साँप आइजो, लड्छु, पछार्छु, तमाथि म तल।
ओइ साँप आइज, लड्छु, पछार्छु, तँ माथि होइन दाइ, यो तल म माथि
किन साँप मर्दैन फेरि?
मर।
मर। कति बाटो छ मान्छे हेर्नु, धेरै बाटो छ। ल केही फरक पर्दैन, उ त्यहाँनिर ल्याएर पछार्ने है।
हुन्छ हुन्छ।
सबै हजुरले प्रेमले ताली बजाउनुहोस्। मैले 3 भनेपछि है त, अहिले होइन, 3 भनेपछि 2। लौ कालीमा बनाइदेऊ एकैछिन, लौ कालीमा बनाइदेऊ एक हात लामो कोब्राको मन, यही भाइको हातमा टोक्नेवाला टोकेपछि मर्नेवाला होइन त भाइ?
ऊ फेरि आयो आयो आयो। अँ दाइ मर्नेवाला
को मर्नेवाला?
तपाईँ।
नडराउ भाइ, केही हुँदैन। आज मैले यत्रो मान्छे किन जम्मा गरेको तिमीलाई थाहा छ?
अँ
के गरी तिमीलाई यो साँपले टोकेर मरिहाल्यो भने मलाई मिलाउनको लागि हो।
कहाँ मलाई भनेको दाइ?
मजाक गरेको,
ए मजा गर्नुभएको ए।
मजाक गरेको। 1 2 गर्दै मसान 3। ताली बजाउनुहोस् एकचोटि। ताली त बजाइदिनु न यार प्रेमले। भाइ तपाईँलाई मैले साँप यहाँ पछार्नु भने कि आफै पछारिनु भनेको?
त्यो साँपै त्यो लुत्तै चिप्लेर गयो साँपै।
लुत्तै चिप्लिएर गयो,
साँपै चिप्लेर गयो।
समाउन सकेन।
सकेन सकेन चिप्लेर गयो।
साँप बन्यो, कत्रो बन्यो?
बन्यो बन्यो, यत्रो यत्रो बन्यो।
साँप यत्रो बन्यो कि बन्यो नि, डरले यत्रो यत्रो बन्यो भने बने के हो?
बनायो हो भने दाइ।
बने छ कि छैन म यहाँ चेक गर्छु एकचोटि। खै त बन्यो, त्यत्तिकै फटा बोल्ने।
खोइ त फेरि आएन त।
ल गर्नुहोस् त त्यसै गर्दै म साँप
कहाँ दाइ त बनेको छ भने?
बनेछ, बनेछ, बनेछ।
बनेछ बनेछ।
अहिले चाहिँ मलाई पनि विश्वास लाग्यो है, बनेछ बनेछ। ल अघि त मैले बनेको होइन कि जस्तो लाग्यो क्या, अहिले चाहिँ बनेछ। ल केही फरक पर्दैन। यता आउनु न भाइ, यता आउनुहोस् त, यता यता आउनुहोस्। तपाईँको हातमा बनेको होइन, अनि यहाँ साँप बनेको रहेछ त ग्वाममा हात हाल्नु न यहाँभित्र
हो। ए कहाँ मेरो हजुर त टोकिहाल्छ नि त्यसले अनि।
नहाल्ने।
नहाल्ने नहाल्ने।
यसरी साँप बनेर छोडेपछि मेरो गुरुले के भन्नुभएको छ थाहा छ?
अँ
चेला बाबु जसको हातमा बनेको हो त्यो र तँ दुईजना मिलेर त्यो साँपलाई बाहिर निकाल्नुपर्छ भन्नुभएको छ।
ए
तपाईँ र म मिलेर अब सबैलाई देखाउनु परेन?
पऱ्यो पऱ्यो।
कसैले देखाएको छ त यो साँप तपाईँको हातमा बनेको हो है?
मेरो हातमा बनेको हो।
मैले त देखाएको छैन, कसैले पनि देखाएको छैन, तपाईँलाई देखाउनु पर्यो नि।
छैन छैन, पऱ्यो पऱ्यो।
ल तपाईँ टाउको समाउने कि पुच्छर समाउने?
पुच्छर
टाउको कसले समाउनु?
तपाईँले।
अनि मैले टाउको छोडिदिएपछि कता गएर टोक्छ?
म टाउकै समाउँछु दाइ त्यसो भए।
टाउको समाउनुहुन्छ?
अँ
ल यहाँ आउनुहोस्, यहाँनिर बस्नुहोस्। यहाँ साँप स्वाँ गरेर माथि आउँछ, अनि दुईटा हातले झ्याप बस्नु, बस झ्याप्प गरेर समाउनु है।
अँ ए ल झ्याप गर्छ नि ल।
ल गर्दै मसाना आइज माथि आ,
ऊ आयो।
नसमाउने।
तपाईँ समातिदिनु नि दाइ, अनि पो समाउँछु भने आयो त अनि।
ए मैले समातेर दिनु पर्यो भन्नुपर्छ नि त।
अनि समाउँछु भनेको।
अनि यता बस्नु सुसु भाइ, ल
टाउको समाउँदैन अनि म समाइदिन्छु।
यो भन्नु न त, अनि थोरै थोरै काम नि अनि आफै समाउँछु भन्ने त भाइ। म टाउको समातेर दिन्छु, तपाईँले टाउको समातेर यता तान्ने हो, म यताबाट हात हालेर निकालेर देखाइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ ल, हो ल, हुन्छ दाइ, हुन्छ हुन्छ।
ल एकैछिन हल्ला नगर्नुहोस्। गोबर्दे मसान आइज माथि आ। ल झ्याप्प समातेर तान भाइ, तान, कता ताने कता? कहाँ मलाई पछारिरहेको
कहाँ दाइ त्यसको त अनि टोकिहाल्छ नि, नजमाउने हो।
अनि मेरो टाउको समातेर त्यो साँप आउँछ त भाइ?
कहाँ दाइ यसले त अनि टोकिहाल्छ नि। अनि मैले त्यो भएर
खालि विधि मिस्टेक पार्ने मात्र काम गर्दो रहेछ यार यो मान्छे। यता आउनुहोस् ल, तपाईँले समाउनु पर्दैन, अब म आफै निकालिदिन्छु। उ यहाँनिर बस्नुहोस्, यहाँनिर बस्नुहोस् ल है, यता आउनुहोस्, ल बस्नु, उ यहाँनिर बस्नु, ल बस्नुहोस्, ल हो त्यहीँ बस्नुहोस्। त्यहाँ साँप छ त भाइ? होइन भने बस न भाइ, बस। सोधेको हो साँप छ त भनेर, छैन यहाँ। ल अलि मजाले बस्नुहोस् है त भाइ। म एउटा सानो घेरा लगाइदिन्छु यहाँ, यो घेराभन्दा बाहिर नजानु होला है, यो घेराभन्दा बाहिर नजानु होला। तपाईँलाई म एकछिन हेर्नुको लागि छोरी मान्छे बनाउँछु, 5 र 2 7 मिनटको लागि, धेरै बेरको लागि होइन है।
फेरि घर जाने छोरै भन्छ।
यो घेराभित्र मात्र बनाउँछु, घर जाँदा जस्ता तस्तै हुन्छ है।
ल ल ल ल,
यो ठुटे ठुटे कपाल पनि लामो बनाइन्छु, अलिअलि जुङ्गाको रेखी बसाएर रहेछ त्यो पनि गायब गराइदिन्छु,
यो त गाफै गरौँ न।
गायबै गराइदिउँ। अनि तल गङ्गा तेरी माथि राम मेरी है,
ल ल ल,
यसरी बस। ऊ त्यो भाइ बेमानी छ फेरि, पछाडिबाट भाइ खोइ के गोलो गोलो आएछ भनेर च्याप्प समात देला फेरि जिन्दगीभरिलाई छोरा मान्छे होला, छोरी मान्छे होला।
कहाँ दाइ अनि ठिकै ठिकै बनाउनु, अनि यत्रो यत्रो ठिकै ठिकै कहाँ 5-5 किलो होइन नि, ठिकै ठिकै बनाउनु
5-5 किलोको बनाइदिन्छु हुन्न? अलिकति पछाडि सर थोरै है, ल भयो, त्यताबाट पर्दैन, यता यो घेराभित्र नआइदिनु होला है। ल यहाँ हेर्नुहोस् है दाजुभाइ, अब यो टोक्रोमा हातले फर्काइदिउ कि लात्ताले भाइ?
रातले।
कहाँ लात्ताले फर्काउँछ? आफ्नो भएको भए हातले भन्थ्यो होला, अर्काको भएको लात्ताले भन्छ। एक चल्मी रामडिङ्गीलाई बस न भाइ, हो
त्यो अनि यता अनि आयो भन्छ अनि दाइ
कहाँ जानु? सबभन्दा सुरुमा भाग्नु हतार त उसैलाई पो हुँदो रहेछ त्यहाँ।
त्यो चाल गऱ्यो
बस न त्यहाँ, किन भागेको तिमी?
यो यता आउँछ कि भनेर भागेको नि दाइ।
कहाँ आउँछ त अनि मूर्ख मान्छे। हो तिमीले नि सही बेलामा सही कुरो सम्झायो भाइ। एउटा सानो घेरा लगाइदिन्छु म यहाँ, यो घेराभन्दा बाहिर आएर यसले कसैलाई टोकाटोकी झम्टाझम्टी गर्दैन। कतिपय हजुरले के सोच्नुभयो, जादुवालाको भूत आउला मलाई खाला, साँप आउला मलाई डस्ला। माफ गर्नुहोस्, यो घेराभन्दा यसले बाहिर आएर टोकाटोकी झम्टाझम्टी गर्दैन। यो कुनै फिल्मको सिरियलको भूत होइन, यो मैले इन्द्रजालबाट बनाएको भूत हो है, भूत र साँप। एकैछिन दाजुभाइ, एक भिडियो नगर्नुहोस् है, एकैछिन यहाँ हेर्नुहोस् त, तपाईँहरूले 1-1.5 घन्टासम्म आफ्नो खुट्टालाई दुःख दिएर बस्नुभयो नि होइन, जादुवाला भाइले भूत बनाए साँप बनाए म हेर्छु भनेर हो नि त। सबै हजुरले म तपाईँहरूलाई देखाउँछु, पालै पालो देखायो भने भरे बेलुका राति राति पनि देखाएर सकिँदैन दाजुभाइ, त्यही भएर म यो पुरै टोक्रो हटाएर देखाइदिन्छु। हुन्छ भन्नुहोस् त? हुन्छ? सबै हजुरलाई हेर्न मन छ है। ल यहाँ हेर्नुहोस् है, हिजो यही कला कसले देखाउँथ्यो थाहा छ दाजुभाइ? एउटा इन्डियन मुस्लिम दाजुभाइ आएर देखाउँथ्यो, तर आज एउटा सानो नेपाली भाइ आएको छ तपाईँहरूको आँखा अगाडि यो कला देखाउनको लागि। एकैछिन 5 र 2 7 मिनटमा म यो टोक्रो हटाएर खेल समाप्त गरिदिन्छु। तपाईँहरू 1-1.5 घन्टासम्म खुट्टालाई दुःख दिएर बस्नुभयो। अब 5 र 2 7 मिनट एकैछिन उठापछि दायाँ बायाँ नगरिदिनुहोस्, बोलेको कुरा पुरा गरेर देखाउँछु। एकैछिन भयो एउटा जिब्रो एउटा जो बोल्छु सो पुरा गरेर देखाउँछु दाजुभाइ। एकैछिन दायाँ बायाँ नगर्नुहोस्, तपाईँले दायाँ बायाँ गरिदिनु भयो ए सबैको आफ्नो कमजोरी हुन्छ। मेरो कमजोरी भनेको चाहिँ तपाईँले यसरी हात मुठी पारेर नबस्दिनु होला, यसरी चप्पल उल्टाएर नबस्दिनु होला, तपाईँले आफूले टेकेको माटो एकैछिन नछोडिदिनु होला। किनकि यहाँ हेर्नुहोस् त, मेरो खेलमा यत्रो भिड मान्छे हुनुहुन्छ, म जस्तै जान्ने व्यक्ति यो भिडमा हुन पनि सक्छ। त्यो जान्ने व्यक्तिले के गर्छ, हेलो बा अलिकति अगाडि बढिदिनुहोस् त, थोरै हावालाई टाइट गरिदिनु है। हो ल यहाँ हेर्नुहोस् है दाजुभाइ, अब म जस्तै जान्ने व्यक्ति यो भिडमा हुन सक्छ। त्यो जान्ने व्यक्तिले के गर्छ, तपाईँ हामीले टेकेको पैतालाको माटो त लाँदैनौँ नि, त्यो जान्ने व्यक्तिले के गर्छ, यसरी तपाईँले टेकेको पैतालाको माटो यसरी काटिदिन्छ, नौकरीको पान हानेर यो भाइमाथि फालिदिन्छ। यो भाइमाथि फालिदियो, अघि गायब भएको भाइलाई निकाल्न मलाई गाह्रो हुन्छ, भूत र साँप देखाउनको लागि गाह्रो हुन्छ, मेरो खेल अप्ठ्यारोमा पुग्न सक्छ। त्यही भएर मैले तपाईँहरूलाई दशमलव जोडेको। यतिले पुगेन दाजुभाइ, यति माथि जोडिदिन्छु। यतिले नि पुगेन, तपाईँको गुकुल चिनी खुट्टामा ल्याएर यो टाउको ल्याएर झुकाइदिन्छु, ढोकिदिन्छु। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् है। ल भनेको हातको मुठो खुल्ला गरिदिनुहोस् है त। भिडियो गरिरहनु भएको छ, भिडियो बन्द गरिदिनुहोस्, हावालाई अलिकति टाइट गरिदिनुहोस् है, अलिकति टाइट गरिदिनु। ल दाजुभाइ, तपाईँहरूले यो नसोच्नुहोस् कि टिभीको भूत, सिरियलको भूत, माफ गर्नुहोस् होइन, यो एउटा सानो इन्द्रजालबाट बनाएको। अघिसम्म हेर्नुभयो ह्यान्डट्रिक, दिमागको चलाकी, हातको बदमासी हेर्नुभयो। अब तपाईँहरूलाई म देखाउँछु यो इन्द्रजाल सम्बन्धीको एउटा सानो खेल नमुना। हेर्नुहोस् है, इन्द्रजाल पढ्नुहोस्, साधना गर्नुहोस्, मभन्दा खुङ्खार जादुगर तपाईँहरू बन्न सक्नुहुन्छ। तर बाई मिस्टेक तपाईँले पढ्दा पढ्दै बिचमै छोडिदिनु भयो, रलाई तर बनाइदिनु भयो भने तपाईँले खुट्टामा लगाएको पाइन्ट टाउकोमा लगाएर हिँड्नुहुन्छ। हेर्नुहोस् है, हो भनेको हातको मुठो खुल्ला गरिदिनुहोस्। यही सम्बन्धीको एउटा सानो खेल देखाइदिउँ, हल्ला नगरिदिनुहोस् है त, एकैछिन। ल हल्ला नगरिदिनुहोस् है, एकैछिन। दशमलव जोडे बिन्ती गरेँ। हेलो, अलिकति हावा टाइट गरिदिनुहोस् है, अलिकति हावा। ल हल्ला नगरिदिनुहोस् है बाहिरबाट। तपाईँहरू बाहिर यत्रो मान्छे हुनुहुन्छ, म भित्र एकजना छु। तपाईँहरूले हल्ला गरिदिनु भयो भने मैले बोलेको कुरा बुझ्नुहुन्न, त्यही भएर तपाईँहरूलाई रमाइलो हुँदैन, मजा हुँदैन। हेर्नुहोस् है दाजुभाइ, अघि यहाँभित्र गायब भएको भाइलाई पनि निकाल्छु। यो भाइको स्वरूप हुन्छ कम्मरभन्दा मुनि हुन्छ मान्छेको स्वरूप, टाउको हुन्छ ढुङ्गाको, लामो लामो दारा हुन्छ, घाँटीमा हुन्छ एक हात लामो कोब्रा गोमन बेरिएको, छातीमा हुन्छ जोडी परेवा। त्यस्तो स्वरूपमा म यो टोकरी भित्रबाट यो भाइलाई बाहिर निकाल्छु। एकैछिन तपाईँहरू दायाँ बायाँ नगरिदिनुहोस् है त। ल मैले 3 भनेपछि सबै हजुरले ताली बजाउनु होला। मेरो नाममा पर्दैन, आफूले मानिआएको भगवानको नाममा बजाउनु, श्री पशुपतिनाथको नाममा बजाउनुहोस्, गाह्रो हुँदैन है। सबै हजुरलाई भने धीरे धीरे बङ्गाली धेरै काम सैतान 15 खोपी 16 कान झा बिरे मसान देखाइदिउ चमत्कार दुनियाँ हजुरले गर्नुहुन्छ नमस्कार, देखाइदियो भोग बलि भाइ बसन केही हुँदैन। त्यहाँ घेरा लगाएको छु नि, त्यो घेरा लगाएको छु नि, त्यो घेराभन्दा बाहिर आउँदैन के भाइ है, किनकि यो मैले बनाएको साँप र भूत हो, इन्द्रजालबाट बनाएको हो। तपाईँ नआत्तिनुहोस्, तपाईँलाई केही पनि हुँदैन है भाइ। ल बनाइदियो एक हात लामो कोब्राको मन, टाउको ढुङ्गाको लामो लामो दारा, छातीमा जोडी परेवा, त्यस्तो स्वरूपमा यो टोकरी भित्रबाट मेरो भाइलाई बाहिर निकालिदेऊ कालीमा। तिमीलाई चाहिने भोग बलि पूजा जे चाहिने म दिन्छु। एक भनेको हातको मुठो खुला गरिदिनुहोस्। 3 भनेपछि सबै हजुरले प्रेमले ताली बजाउनुहोस्, मेरो नाममा पर्दैन, आफूले मानिआएको भगवानको नाममा बजाउनुहोस्, श्री पशुपतिनाथको नाममा बजाउनुहोस्, गाह्रो हुँदैन है दाजुभाइ। सबै हजुरलाई भने गुरु गुरु विद्या गुरु गुरु ध्यान विद्या चले सारे मैदान, 6 गज आगे बाना, 6 गज पछि बाना, 6 गज दायाँ बाना, 6 गज बायाँ बाना, बान त बाना मेरो गुरुको मन्त्रले बाना, मेरो मन्त्रले बाना, लैया दासी भोग विलासी दुश्मन कर सत्यानासी अल्लाह बिस्मिल्लाह। 2 सबै हजुरले प्रेमले ताली बजाउनु होला। मैले 3 भनेपछि एकैछिन उठाएपछि दायाँ बायाँ नगरिदिनु होला है त। 1 2 मेरो मन्त्र भयो 3। ताली बजाइदिनुहोस् न यार, प्रेमले एकछिन ताली त बजाइदिनुहोस् न अलिकति। भयो बन्द गर्नु, टाउको आएन एकैछिन। दाजुभाइ भन्नुहोस् त, तपाईँहरूलाई मैले यो टोक्रो पुरै हटाएर देखाउँछु भने कि आधी हटाएर?
पुरै पुरै हो दाइ।
पुरै हटाउँछु। तर आधी हट्यो किन हट्यो मलाई थाहा भएन दाजुभाइ। सदा दिन म यो पुरै हटाउँथेँ, तर आज आधी हट्यो किन हट्यो मलाई पनि थाहा भएन। एकचोटि म यहाँभित्र हेर्छु अनि सबै हजुरलाई देखाउँछु, हुन्छ भन्नुहोस् त?
हुन्छ हुन्छ हुन्छ।
मैले पनि हेरेको छैन यहाँभित्र के भयो के भएन। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस्, देखाउँछु, यो टोकरी हटाएर देखाउँछु दाजुभाइ, सबै हजुरलाई देखाउँछु। के देखाउनु दाजुभाइ, यहाँ फुटपाथमा आएर जादु हेर्नु गिटार लागेर आउँछ। यत्रो मान्छेले मेरो कुरा बुझिदिनु भयो, दुई चारजना मूर्खले मेरो कुरा बुझेन। नबुझिदिनको कारणले के भयो, मैले हानेको 3 अक्षरको मन्त्र उल्टेछ पल्टेछ, यो लागेछ यो भाइको छातीमा मुटु फुटेछ, रक्तधारा भएछ। यहाँ हेर्नुहोस् न, यसलाई मैले चक्कु छुरी केही हानेको छु त भन्नुहोस्?
छैन छैन दाइ, छैन छैन।
छैन नि। यहाँ हेर्नु, मजा आएन। हेलो, एकैछिन दाजुभाइ, दशमलव जोड्छु, अझ पनि केही बिग्रेको छैन। तपाईँको गुगुल चिनी खुट्टामा ल्याएर ढोकिदिन्छु, अझ नि केही बिग्रेको छैन। म हँसाउने टाइममा तपाईँहरूलाई हँसाउँछु। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् न है, एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् न। हेलो, ए दाजुभाइ, नेपाली आमाले जन्म दिनुभयो, भगवान्ले मुख दिनुभएको छ खानको लागि मात्र होइन, यो बोल्नको। हेलो, एकैछिन बस्दिनुहोस्,
आया आया आया
एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् न। यो भाइ अहिले दुःखमा होला कि सुखमा होला भन्नुहोस् त? दुःखमा छ। दाइ तपाईँ भिडियो गरिरहनु भएको छ, बन्द गरिदिनुहोस् है। यस, एकैछिन दाजुभाइ दायाँ बायाँ नगरिदिनुहोस् न, तपाईँको खुट्टै ढोकिदिन्छु म। यत्रो 1-1.5 घन्टा त खुट्टालाई दुःख दिएर बस्नुभयो। यो भाइ दुःखमा छ, यसलाई आराम गरिदिउँ कि यत्तिकै छोडिदिउँ भन्नुहोस् त तपाईँहरू? आराम गरिदिउँ, यसलाई आराम गरिदिन्छु दाजुभाइ। एकैछिन 5 र 2 7 मिनट, त्यहाँभन्दा बेसी टाइम म तपाईँहरूसँग लिन्न। एकैछिन आफ्नो ठाउँमा उभिएर हेरिदिनुहोस् न, बसेको मान्छे बसेर हेरिदिनुहोस्, उठेको मान्छे उठेर हेरिदिनुहोस्। यो भाइलाई आराम जाति गर्नको लागि के गर्नुपर्ने हुन्छ थाहा छ दाजुभाइ? मैले दिन पर्ने हुन्छ बलि के को? म यो खेल गर्छु, खुनको हड्डीको रगतको मसानको खेल गर्छु। यो मसानलाई दिन पर्ने हुन्छ बलि के को? बोका हाँस भेडा बाख्रा च्याङ्रा, माफ गर्नुहोस् दाजुभाइ, त्यो चिज मसँग यहाँ छैन। यहाँ छ को तपाईँहरू हुनुहुन्छ, म छु र मेरो भाइ छ, मेरो ओप्ला तोप्ला छ दाजुभाइ। कि मेरो आफ्नै दुई थोपा रगत काटेर दिन्छु कि यो भाइको दुई थोपा रगत काटेर दिन्छु? हेर्न सक्नुहुन्छ हेर्नुहोला, हेर्न सक्नुहुन्न मुटु कमजोर भएको, छोप्ने रोग छारे रोग भएको मान्छे आँखा चिम्म गरेर आफ्नो ठाउँमा बस्दिनु होला। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस्, पापको होइन, तपाईँले धर्मको काम गर्नुहुनेछ भाइ। कुनै हजुरले दायाँ बायाँ गर्नुहुन्छ होला, हेर ल है भाइ, मलाई भन ल। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् है त। तपाईँ नेपाली, म नेपाली, दशमलव जोडेर बिन्ती गरेँ है। ए दाजुभाइ, हाँस्नको लागि, कला बाँच्नको लागि भगवान्को सहारा चाहिन्छ। एकैछिन तपाईँहरू जानुहुन्छ भने जानुहोस्, मैले रोकेर रोकिन्न, किनकि यो भाइ मृत्युमा छ, यसको रगत धेरै बग्यो भने यो मर्न पनि सक्छ। तर तपाईँ जानुहुन्छ, तपाईँले पैतालाको माटो लानुहुन्न। म यही काँचो हड्डीले यसरी काटेर नौकौडीको बाना हानेर यहाँ माथि फालिदिन्छु। बाटोमा गयो, रिङ्गटो चक्कर लाग्यो, जादुवालाले भेदेछ, माफ गर्नुहोस्, मान्छे लिएर कुट्न नआउनु होला। जिन्दगीभर एउटा सानो मिस्टेकले गरेर जिन्दगीभरिको लागि फेरि लामा धामी झाँक्री धाउँदा धाउँदा हैरान होला। एकैछिन दायाँ बायाँ नगर्नुहोस्। दुई थोपा बलि दिन्छु यो भाइको, यो भाइको काटेर। हेलो, हेर्नुहोस् त, अघि यहाँ हेर्ने बेलामा कति मान्छे थियो। अब जादुवालाले मान्छे काट्छु भनिसकेपछि सबै आफ्नो यति राम्रो सकल अर्काको टाङ्मुनि लुकाएर भाग्न थाले। भाग्नु पर्दैन। एकैछिन दायाँ बायाँ नगर्नुहोस् न। हाँस्नको लागि फर्स्ट क्लास, काट्छु भनेर नाम लियो थर्ड क्लास। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् न। सबै हजुर बसिदिनुहोस् त, बसिदिनुहोस्, सबै बस्नु, सबै बसिदिनु। हेलो, ओ भाइ, नेपाली
आया आया
अझ अगाडि
आया
एकैछिन बस्नु
आया।
भाइ, बस बस, एकैछिन बस, एकैछिन हावा टाइट गरेर बस्दिनुहोस् है। दुई थोपा बलि दिन्छु, यो भाइलाई आराम हुन्छ, जाति हुन्छ। अनि तपाईँहरू यो भाइलाई उठाइदिन्छु अनि जाँदा हुन्छ। एकैछिन दायाँ बायाँ नगर्नुहोस् न दाजुभाइ। अब जादुवालाले मान्छे काट्छु भनेपछि यति लामो, एकैछिन भिडियो नगरिदिनुहोस्।
भिड गरेर आधा उताबाट।
अब जादुवालाले मान्छे काट्छु भनिसकेपछि यति लामो खुकुरी निकाल्छ भन्नुभयो होला, माफ गर्नुहोस्, निकाल्नु पर्दैन। ए एउटा सिङ्कालाई म एक हात लामो तरबार बनाउँछु तपाईँहरूको आँखा अगाडि। एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् न। यत्रो भाइ मऱ्यो भने त मेरो घर छाप्ने मेसिन त छैन नि त। त्यही भएर तपाईँहरूले यत्रो बेरसम्म मलाई साथ दिएर कला हेर्नुभयो, एकैछिन दायाँ बायाँ नगरिदिनुहोस् न। अब डराउनु पर्दैन। छोप्ने रोग छारे रोग भएको मान्छे आँखा चिम्म गरेर बस्दिनुहोस् न। यहाँ हेर्नुहोस् न, एक हात लामो खुकुरी बनाएँ, हान्छु, हानेको हतियार देखाउँछु, देखाउन सकेन भने यो बोलिरहेको जिब्रो च्वाट्टा काटेर भैँमा पुर्दिनुहोस्, रोएर होइन हाँसेर जान्छु दाजुभाइ। हो, यत्रो जनताको अगाडि मैदानमा बोलेको, आमाको काखमा बसेर बोलेको होइन। ल, भनेको मुख खुला गरिदिनुहोस्।
जादुगरले निकालिहाल्छ नि। त्यत्रो पढेको के त बुक। छोराछोरी सबै बनाउँछ यिनीहरूले।
ताली बजाउनु त एकचोटि, ताली बजाउनु, ताली बजाउनु न यार, ताली त बजाइदिनु न यार, प्रेम यार। भयो, बन्द गर ताली। अब यो भाइलाई आराम हुन्छ, जाति हुन्छ दाजुभाइ। दुई थोपा बलि दिएँ, अब यो भाइ उठ्छ।
यो भाइलाई उठाएर म लिएर जान्छु म बस्ने संसारमा। हेर्नुहोस् न, कतिपय हजुरले के भन्नुभयो थाहा छ? रङ पनि रातै, रगत पनि रातै, मोराको भाइचाला साह्रै बाठो रहेछ। 2 रुपियाँको रङ पेन्टीमा हालेर लगेछ, मुखमा घोले घोले प्याच फोस मारेछ, जादुवाला साह्रै बाठो रहेछ अरे। माफ गर्नुहोस् दाजुभाइ, यो रङ हो कि रगत हो केले छुट्याउँछ? मात्र दुई चिजले, एक चिज डक्टर, एक चिज झिँगा। जुन ठाउँमा रगत छ त्यो ठाउँमा तुरन्त झिँगा आउँछ। हेर्नुहोस् यहाँ आउँछ कि आउँदैन। यदि तपाईँहरूलाई यो रगत होइन भन्ने डाउट लाग्छ भने यो भिडको बिचमा आउनुहोस्, तपाईँलाई घिन लाग्दैन, हातमा लगाइदिन्छु, घिन लाग्छ। एउटा पानामा, कपीको पानामा लगाइदिन्छु, एउटा पातमा लगाइदिन्छु। काठमाडौँमा मेडिकल क्लिनिक धेरै छन्, लगेर जचाउनुहोस् दाजुभाइ। यदि यो रङ मात्र साबित भएछ भने तपाईँको खुट्टामा लगाएको जुत्ता दाँतले टिपेर, हेलो ओ दिदी तपाईँको खुट्टामा लगाएको जुत्ता दाँतले टिपेर उठाइदिन्छु। गरिबको बच्चा हो, धेरै सक्दिनँ दाजुभाइ, 50,000 कानमा पाती लगाएर पठाइदिन्छु। हेर्नुहोस् त, जिन्दगीभर जादु लाइन छोडिदिन्छु, गुलाम बनेर बस्दिन्छु भन्न खोजेको के यो रगते हो। तालिबान भाषण ज्यादा भयो। हेर्नुहोस् है दाजुभाइ, भन्नुहोस् त, तपाईँहरूलाई मैले हँसाएँ कि हँसाएन? हँसाएँ। तपाईँहरूको आफ्नो जागिर पेसा नोकरी होला नि, मेरो जागिर पेसा नोकरी भनेको चाहिँ यही हो। साटो बाटोमा आउँछु, छरिएको मान्छेलाई जम्मा गर्छु, घाँटी सुकाउँछु, पसिना बगाउँछु, दाजुभाइ जाने नजानेको कला देखाउँछु। यहाँ हेर्नुहोस् त, तपाईँले थुकेको मुतेको ठाउँमा 2-3 घन्टासम्म यो भाइलाई चिसो भइमा सुताउँछु। तपाईँहरूको आफ्नो जागिर पेसा नोकरी छ। ए दाजुभाइ, भरे बेलुका यो भाइलाई म अहिले अब यो भाइलाई उठाएर म घरमा लिएर जान्छु। जाँदाखेरिमा यसले के भन्छ, ए गुरुबाउ मलाई भोक लाग्यो भन्छ। यसले भोक लाग्यो भन्दा यसको मुखमा यसरी ढुङ्गा र माटो हालिदिँदा खान्छ त दाजुभाइ? खाँदैन। यो कुनै जनावर होइन, यो पनि मान्छे नै हो, यसको पनि अन्न र पानीले चलेको शरीर हो। हेलो, हेर्नुहोस् त, मेरो खेलमा यत्रो भिड मान्छे हुनुहुन्छ, तपाईँहरूलाई 1-1.5 घन्टासम्म हँसाएँ, रिजाएँ, कला देखाएँ, मुटुको रगत मुटुमै सुकाएँ। दाजुभाइ, मेरो खेलमा यत्रो भिड मान्छे हुनुहुन्छ, म पनि तपाईँहरूसँग केही चिज माग्छु। अब नआत्तिनुहोस्, साधुवालाले माग्छुको नाम लिने बित्तिकै भाग्नु पर्दैन, छ भने दिनु होला, छैन भने पर्दैन। के लिन्छ साधुवाला? भाग्य किस्मत। बहिनी 2 मिनट बस त माया, बस त। ए दाजुभाइ, यही माटोमा जन्मेको हो, भोलि माटै भएर जाने हो, माटोमा बस्न लाज मान्नु पर्दैन। मेरो घरमा आउनु भएको थियो भने तपाईँलाई म सोफा सेटमा राखेर हेराउँथेँ, तर के गर्नु, फुटपाथको ठाउँमा दाजुभाइ सम्भव छैन। एकैछिन भाइलाई उठाइदिन्छु अनि जाँदा हुन्छ। ल यहाँ हेर्नुहोस् है, यत्रो भिड मान्छे हुनुहुन्छ, तपाईँहरूसँग नि म माग्छु, भाग्य किस्मत होइन, सुन चाँदी हिरा मोती मलाई।